हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
वन होइजाऊ, गोरेटो होइजाऊ, गौचर लेक होइजाऊ, वनजंगलको संरक्षण विचार एक होइजाऊ। पड्या दरुवा झड्या स्याउला, छाँटेले घाँस हुन्या, बचाया सुविधा अत्ति, मास्याले नाश हुन्या। मूलको पानी खानाइ मिल्लो, जंगल बचायाले, सुक्खा डाँडा पानी छिणा हामले सजायाले। स्याउला सोत्तर दरुवा घाँस, सुविधा सबैकी, वन मासिया तम हाम पड्डी, अनिकाल नभएकी। जंगलै कुतुडा न्याउला, मैना चडी पन, सबै मिली सजाइ राखौँ नेपालको धन। वनको सोझो जंगलै हो, जंगल भया जल, कोइ रुख छायाले प्यारो, कोइ रुखको फल। तेरो मेरो क्याइ भन्नु छ, दुई दिनकी निउति, जंगल जोगाउँ फलफूल खाउँ, जंगलैकी सिउँती। हरियो वन नेपालको धन, भुलिदियो जन, जैका जाँ पाइ पड्डो जंगल, समाल्दिय पन। काइँ जंगल इजर खण्णा, काइँ जंगल बाड्डा, काइँ जंगल हलो खोज्जा, कोइ हल्लाना गाड्डा। गोरेटो मासियो आज, वन भैग्या कटाई, वन जोगाउँ तेरो मेरो भावनालाई हटाई। घट्या कुला बुझी गया, पाइप पानी रुपाई, एक बल्ल पाल्लाकी मुस्किल, चराउन्या वन नपाई। हंसराज रोपन्या खेत, कोदो बुनु पड्यो, सिमार खेत पाखो भइग्यो, सेरी खेत खड्यो। डाँडा काँडा स्वाइला हुना, सल्ला सुसायाले, गोरबाच्छा हर्काइला कति, पाला टुसायाले। वन बचाउँ, रुख बिरुवा रोपौँ, सबै सोचिदिय, रुख पाक्या फल टिपी खा, मूलको पानी पिय। प्रकृतिको देन जंगल, मास्या तम हाम, वन जंगलका संरक्षणकी अरिदिय फाम। रुखै भ्या आकाशको वर्षा, जडा पानी मूल, फुलन दिय दाजुभायौ प्रकृतिको फूल। बोट रोप्दा होस न कसै, काट्टाइ सबै काडी, सबै मिली जंगल बचाउँ आफ्नोइ निजी माणी। सबै मिली रुख रोपौँ, हरियो बनाउँ वन, जंगल धेक्या रमाइरनो उदासिन्या मन। वन रक्षा सबैले अर्या फाइदा कति कति, तम हमलाई भगवान मान्ना जीवजन्तु जति। खोला सुकी खोलेसी भ्या गाड सुकेर गडा, रुखको फाइदा जाण बुझ जन उखेलो जडा। हरियाली सबैलाई निको ठण्ड हावापानी, हाम्रो देशको जंगलभित्र जडीबुटीकी खानी। हराभरा जंगल भया तम हमकी फाइदा, बोट बिरुवालाई माया अरौँ त्यही हो कुरो कायदा। विश्वमा मानियो नेपाल वन जंगलको धनी, तम हाम फुलाउनाउ छाती हाम्रो गौरव भनी। केही धेक्याको केही जाण्याको केही सुण्याको अर्ती, बिराना कसै नमान्नी सबकी साझा धरती, बिराना कसै नमान्नी सबकी साझा धरती। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार।
मानबहादुर बोहराजीले हरियो वन नेपालको धन भुलिदियो जन शीर्षक राखबर एक रचना लेखिराइथ्यो दक्षिण भारत कर्नाटक बिजापुर बठे रे तसै रचना पढ्या, आजको कार्यक्रमको दार च्वाइक्क पाडबर उगाड्या। अमरगढी नगरपालिका 7 पोखरा सल्ला गाउँ डडेलधुराका मित्र मानबहादुर बोहराजीलाई भौत भौत धन्यवाद। खुबै निको सन्देशमूलक रे खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले भौत भौत धन्यवाद छ मानबहादुर बोहराजीलाई। हुक्का चिलिम सुन्नाइकीलाई तमले लगै रेडियो खोली बस्दिया हुनाले तमरा लगै चिउणाइकी बलाइ छ। 8 बजबर 40 मिनटसम्म आज लगै सँगै बस्ला, कुरडीकानी अल्ला, गीत संगीत सुन्ला, देउडा साहित्यकार मित्रका साहित्यिक रचना भितरीको विचार सुन्ला, भावना सुन्ला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर संचार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला रे रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। कोही कार्यक्रम दोस्र्या सुन्ने मन लाग्यो अथवा हुक्का चिलिमको प्रत्यक्ष कार्यक्रम सुन्न नपाएले पछा लगै सुन्ने अवसर यदि तमलाई लागन्छ कि पछा लै सुन्ने थियौँ भने त्यो अवसर हामीले जुटाइदिइरहेछौँ। हुक्का चिलिमको युट्युबमी गएले कोइलै कार्यक्रम कज्जे लगै आफ्नो समय मिलाइबर सुन्न सकिन्छ। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीले तीज ऋषि पञ्चमी के हो शीर्षक राखबर एक रचना लेखिराइथ्यो। थोक्काइ ढिलो मात्रै हामीले सुणाउने अवसर पाया। लोग्ने रे स्वास्नी बीचका कुरडी लगै रैछ। तीज ऋषि पञ्चमी के हो शीर्षकमी वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजी पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन् रे हुक्का चिलिम बठे सदान सदान केही न केही विषयमी आफ्नो विचार राख्दान, जो विचार सुन्न लायक हुन्छ। आजकी लेखा रैछ। लोग्ने बट्टी छन् पैल्ली। तीज व्रत असजि तेरो नखाई बट्टी पानी, खाजा चाहा गेडा खान्या तेरी जसी बानी। तो आब ग्यास्ट्रिक होलो पेट राखी भोको, शिवजी पुर्याउन्या हुन् कि तेरा मनको धोको। लोग्ने जाँत व्रत नाइथी ऋषि पञ्चमी तीज, लोग्ने खान्या स्वानी भोकी के हो इसो रीत। सब कुरा बुझाइदे आज तीज पञ्चमी कथा, यै पर्व पैरन हो कि साडी चोला राता। लोग्नेकी तति कुरडी सुने पिछ्यारी स्वानीले भन्छ, जाण्या जति बताइदिनु कान खोली सुण, महत्व तीजको ठुलो मन मन्दिरमा गुण। पार्वती हडताल बसी नखाई बट्टी पानी, भित्री मन तपस्या गर्यो लोग्न्या शिव मानी। तबै त हडताली तृतीया यैको अर्को नाम, धोको पुग्यो पार्वतीको भयो सुच्या काम। निन्नो चोखो भोको पेट पार्वतीको व्रत, मनले सुच्याको भयो जो राख्याको शर्त। आजि लोग्नेले भन्छ, नखाई नहुन्या चिज जिउना शरीर पानी, क्याइ गद्या है भोक हडताल तैँले जानी जानी। नै उसी पार्वती ऐल, नै शिवजी उषा, सुदी सार खडबडिना तेरा पेट मुसा। एकाहार व्रत बस फलफूल खाइहाल, डाक्टरले भनेकी बात थोक्वै त मानिहाल। दिनभरि छै माना चाइन्या यै शरीर पानी, रोगी मान्स बेर लाग्दैन गैझाना परानी। लोग्न्याले तति भणे पिछ्यारी स्वानीले भन्छ, साँच्ची हो तमरी बात, बामन तसोइ भन्छ, बुढा मान्स बिमारीले फलफूल खाया हुन्छ। उइ जुग उसाइ थे मान्स हावा खाइलै बाँचे, हिन्दू नारी पतिव्रता सनातनमा नाचे। कोइ रमाउन्या दड खान, कोइ नाच गानमा, कोइ नारी छन् परम्परा बचाउन्या शानमा। आफ्ना किसमको तीज बजार गाउँघर, हिन्दू धर्म सनातन यैको विचार गर। छाड्डीबार लोग्ने स्वानीकी कुरडी जब सहमति होइगई त दुयैको सँगै लेखिराइछ। तीज कथा जाणिहाल्या कस ऋषि पञ्चमी, यो पनि ठुलोइ छ व्रत हिन्दू नारी रमी। सप्त ऋषि पूजा हुन्छ ऋषि पञ्चमीमा, पाप पखाल्लाकी लेखा ठुलो छ महिमा। मान्सका हातले गल्ती बेला मौका हुन्छे, नजाणी गरेकी गल्ती सम्झी सम्झी रुन्छे। यै पूजाको महत्व छ प्रायश्चितका लागि, नजाणी गरेको पाप हटाइदिन्या भागी। सप्त ऋषि पूजा गर्या पाप कट्टी हुन्या, जीवनकाल पाप भयाको इसैले धोइदिन्या। खराब मतिका लोग्न्या सत्य बाटा ल्याउन, हिन्दू नारी गद्य हुन सप्त ऋषि ध्याउन। पुरुष भन्ना महिला ठुली यिन सबैकी इजा, सनातन धर्मकी बात संसारमा सिजा। एकल महिला क्याइ गद्दी हुन् यै तीजको पूजा, लोग्न्या मरी परलोक उनरो चित्त बुझा। सुख भोग स्वर्गको होइझाउ मेरा श्रीमानको, आत्मा शान्ति कामना हो आफ्ना जमानाको। अर्का जुनी तमैसित भेट होइझाउ मेरी, लोग्ने स्वानी होइबसिझाउ जन्म जन्म फेरि। सन्तानको जय होइझाउ यै हिन्दू धर्मको, ऋषिपञ्चमी तीज पूजा नारीका कर्म हो। हिन्दू नारी पारपा चुके मुइले त नाइ धेके, माफ दिया जाण्या सुण्या जाण्या जति लेखे, माफ दिया जाण्या सुण्या जाण्यो जति लेखे। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीको रचना थ्यो। लोग्ने स्वानी बीचको संवाद भणबर कुरडी लेखिराइथ्यो तीज ऋषि पञ्चमी के हो शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीलाई खुबै निको रचना, खुबै निको विचार हुक्का चिलिमलाई पठाइदिया हुनाले रे हुक्का चिलिमका माध्यमबठे 12 लाख है लगै बर्ती श्रोता सुन्ना रया हुनान हुक्का चिलिमलाई रे 12 लाखसम्म आफ्नो विचार पुर्याइदिया हुनाले बहुत बहुत धन्यवाद छ। स्कुलका ड्रेस रेडिमेड किन्ने विचार भएले महेन्द्रनगरमी मञ्च गेट पिपल चौतारा है थोक्काइ मल्तिर दोगडा शक्ति नाउँ लेखेको दोकान छ। विद्यार्थीका सिलसिलाएका स्कुलका ड्रेस सबै स्कुलका मिल्लाहन्। झोला लै जसी खोजन्छ उसी। दोगडा शक्तिमी गया, नवराज भट्टजीकी दोकान। दोकान खोज्जा सजि माणेले उनरो फोन नम्बर 9848756704, 9848756704 मी फोन अर्या। स्कुल ड्रेस रे झोला किन्नैकीलाई दोगडा शक्ति। यो व्यापारिक बढाउलो थ्यो। अब देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लागौँ। चन्द्रदेव पाण्डेयजीले भिटेजर्ग बैतडी पहाडको घर, अच्याल भीमदत्त नगरपालिका 18 कञ्चनपुरमी बस्साहन् रे एक रचना लेखिराइछ, लामै रचना छ। केही दिन पहिले वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले जरगाल पाण्डेको इतिहास भणबर खुबै लामो रचना लेख्थ्यो। तसैको सन्दर्भमी महेश पाण्डेको जरगाल पाण्डेको इतिहास सन्दर्भमाइ शीर्षक राखबर चन्द्रदेव पाण्डेजीले भीमदत्त नगरपालिका 18 कञ्चनपुरबठे लेखिराइछ रचना। धन्यवाद दिनौ नाति पूर्वज सम्झ्या छै, पाण्डेयको इतिहास लेखे वंशज सम्झ्या छै। देउडाको सिपालु रैछ भाका मिलाउनाको, पाण्डेको इतिहास लेखे लेखे बिलाउनाको। साइनाले नाति जसो लाग्दै पाण्डेको सन्तान, जरगाल पाण्डेको इतिहास लेख्या छै वृत्तान्त। कातर इतिहास लेख्यै साहसी बज्याको, कैले भण्यो काँ है सुण्यै कि आफै रच्याको। गाली गरौँ त कस्याँ गरौँ एकै बज्या नाति, इतिहास बिगाडी लेख्यै प्रतिपक्षै भाँति। इतिहास हुँदैन नाति सुण्याका भरमा, वंशावली हेद्या भया दिनेशका घरमा। पाण्डेजी दिनेश छन् गढ चम्पावत, उत्तर अञ्चल परदेश हालको भारत। 1000 रुप्या गोजी भया आउनु जानु हन्या, दारुपानी नखान्या भया खाना किलै हन्या। आजि दिनौ धन्यवाद निको प्रयास गरे, देउडाको सिपालु रैछै थोक्कोइ हतार गरे। काली कुमाउँ चम्पावत नाइथ्यो तति टाढा, हजारै रुपैयाँ लाग्दो आउन झान भाडा।
थोक्काइ दिनको धरती बास जन बोलौँ त सोच्चो, इतिहास बिगड्यो धेकी मन मुटु घोच्चो। कसैले बोल्झन्ना भणी चुप्पी सोधी बस्यो, सुण्यान कसैको बोल्यो मेरोइ मन झस्क्यो। नौढुङ्गाकी धरती बात खन्यारो आजी छ, सत्य कुरा सत्य हुन्छ, खनारो साँची छ। ओम स्वस्ति गद्दाइ नथ्या क्याइ भ्या हन पुजारी, यी कुरा बुझ्याइन मैले बोल्लैन उधारी। झाइर छै कि केदार माण्णौ पूजा लाग्द्या बेला, जेठो राठ प्रसाद झुट्टो कैका नाति चेला। निको भेट्यै अर्ती दिन्या कल्याण जेठा भण्यै, को हो तोइलाई अर्ती दिन्या काँ है तैँले सुण्यै। इतिहास भन्नौ छोटकरीमाइ मैले जाण्या जति, बुझिहाल्यै निक्केरी तैँले छानबिन गरेपछि। विन्ध्याचलका पण्डितजी पाण्डे चतुर्भुज, काली कुमाउँका राजा शोभचन्द्रसित। आइबस्या चम्पावत हालको भारत, नौढुङ्गाको घर बनाई बस्या इमारत। मण्डलीका प्रमुख थ्या दरबार मजुली, घरबारलाई बिर्त पायो दुई गाउँ मण्डली। इसै कुलका कुलो भणी माणिराज अनि रतनदेव शान्तिदेव प्रभाकर पनि। विद्यादेव सूर्यदेव देवचन्द्र गुरु, रतनदेव भोज पाण्डेय सबै राजगुरु। शिवनाथ सुनाको गजुर चम्पावत ल्याउनाकी, राजाले शिवनाथ फौज पठायो ल्याउनाकी। अनहोनी रोक्काकी लेखा भोजजीले पनि अर्दलीलाई शिवनाथ भेज्यो गजुर लुका भनी। राजाकी अनहोनी धेकी मनमा दिक्क लागि, भोज पण्डित घर बस्या राजपाट त्यागी। छोरा जति काली पारी झा भनी पठायो, चारै छोरा काली पारी साइतो लाइहाल्यो। होइन तन भागी आया काली पारी तरी, राज्य त्याग गरी आया राजा मन नपडी। राजाकीलाई माथ दिन्या साहस राखन्थ्या, साहसी थ्या हाम्रा बज्या टिक्याकी भाजन्थ्या। कालतरी उकालो चढी पुग्या गोर्ख्या गढी, हिट्टा हिट्टा भम्क पुग्या भम्क्या रात पडी। नयाँ लुग्या पाइक आया कोट खबर पुगी, राजाले खबर सुणी तनलाई तत्ते रोकी। दरबारमाइ बोलाइहाल्यो सोधपुछ भैछ, देश छाडी आयाका हाम राजा कुढब गैछ। मन्त्री खानदानका चेला राजा पड्या फेला, राजाले रोकन्या गर्यो नगरी झमेला। नाइलकी नीलगढ रोज जाँ बसन्छौ बस, मेरा राज्य बस्ने भया स्वागत छ बस। नाइलकी नीलगढ भण्या बस्सा त बसौँला, केही शर्त हमर लै छन तम लै माणला। नाइ मागौँ रजबारी टिको मै ठकुरी भणी, मानले राखन्या भया लौ बसौँला भणी। चौथानी बामन मै हौँ कुरुजो बेच्चैन, जजमानी गर्ने हैन तो मलाई रुच्चैन। इसा इसाई शर्त गर्या राजाका साथमा, राजा पन भम्क पड्या तनरी बातमा। जेठा कान्छा जर्ग बस्या माइला पूर्वतिर, साइलाले सन्यास लियो तीन थरी तीनतिर। ओम स्वस्ति गद्दाइन थिया दरबारिया काजी, नै भागेर खान सिक्यो नै चाकरी बाजी। शिवनाथको पहिलो गौदान पाउन्या कारण, गजुर बचाउन्या प्रयास काम नाइ साधारण। कुमाउँ बठे क्याकी आया विवाद गजुरको, राजाको असफल प्रयास हरण गजुरको। जिउज्यान बचाउन भणी भागी आया होइन, राजाकी कुमति धेकी त्याग्यो अमन चैन। काँ त रनाइ हाम्रा बज्या क्याइ औन्थ्या भागेर, हात थाप्यैन तल कैलै नाइ खायो मागेर। उठायैन कैको दान शानले तिरया, नै कसैलाई टिको दियो आफुइ माथि रया। कपर्दा र भोट पाण्डे नेपाली इतिहासमा, पुस्तक अध्ययन गर्या नेपाली इतिहासमा। केही कुरा समानता मिल्छ भोज पाण्डेसितको, सल्लाह दिनौ नाति तोइलाई कुरा हो हितको। चतुर्भुज वंशैका हुन् कि गणेश पाण्डे पनि, लगाउन सकिन्छ अनुमान यिनको रडी पनि। अर्ती दिनौ सुण नाति तै लगै सुणिहाल, सुणेर नाइ हुनो नाति निक्केरी गुणिहाल। जनान हिरा ओम स्वस्ति बामन हौँ भणी, पाण्डेको बदनाम होलो मनमा राख्यै गुणी। कोइ मागलो टीका तोइखाइ मै टिकैती भणी, जन दिए कसैकी टीका भणे जरगाल भणी। भोज पण्डित मन्तरी थ्या कुमाउनी राजाका, कल्याणजी कान्छा छोरा ती भोज बज्याका। नै त मै इतिहासकार, नै त हुँ गिदारु, जवाब सवाल गद्या नाइ हुँ, मै त हौँ सिकारु। जवाफ सवाल गरिराख्न जाँगर मरी आउँछ, मनमा खल्याका कुरा कज्याइँ बोल्न आउँछ। कोइ कुराको शङ्का भया प्रत्यक्ष भेटनु, जवाब सवाल लेखिबरे झल्का नमेटनु। साल बज्यालाई दोष दियै, मन बज्या चोख्यायै, गौत गोबर खोजी आजी निक्करी चोख्यायै। सग्या पत्या घरका कुरा सबै किनाइ भन्ना, केही कुरा मनैमा राखी आफुइले हन जान्ना। कुल देवा ब्रह्म राहु बोकी ल्याया साथ, ऐल लगै चल्याकै छ पूजा प्रभु गाथ, ऐल लगै चल्याकै छ पूजा प्रभु गाथ। महेश पाण्डेको जरगाल पाण्डेको इतिहास सन्दर्भमी शीर्षक राखिबर चन्द्रदेव पाण्डेजीको रचना थ्यो। भिटेजर्ग बैतडी पहाडको घर, भीमदत्त नगरपालिका 18 कञ्चनपुरबठे। बहुत बहुत धन्यवाद चन्द्रदेव पाण्डेजीलाई हुक्का चिलिमलाई आफ्नो रचना, आफ्नो विचार पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीले भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, अच्याल बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बसान माल रे कलियुगका राजाको वंशावली रे युग धर्म शीर्षक राखिबर लेखिराइछ एक रचना। 5120 कलिका दिन गया, श्रीकृष्णले धरती छाड्या तत्तिकै दिन भया। सतीयुग त्रेतायुग तैपछा द्वापर, कलियुगमै चल्ल्या भयो कलिको पावर। साझा हन चन्द्रवंशी पाण्डव कुलीन, कलि जन्म्यो दुर्योधन तनरी चलिन। अर्जुनका अभिमन्यु तिनका परीक्षित, परीक्षितका जन्मेजय थेइन सुरक्षित। पाँच पुस्ता राज्य अर्‍यो आफ्ना पालामा, हस्तिनाकोट दिल्ली भन्नु बसी तै थलामा। तैपछा हस्तिनाकोट गंगा डुबी गैछ, कौशम्बीपुरमै बसी राज तनरोइ भैछ। 900 वर्षसम्म तनग्या राज अरी, पाण्डव वंश कलियुगमै 27 पुस्ताभरि। तैपछा मगध वंशी राजा जरासन्ध, भीम अर्जुन कृष्ण मिली अर्‍यो तैको अन्त। जरासन्ध पछा भया 24 पुस्तासम्म, तिनरो राजकाल भयो 1000 वर्षसम्म। तैपछा प्रद्योतन वंश पाँच राजा भया, 126 वर्ष राज्य अरिगया। शिशुनाग वंशमै पछा 10 राजा जति, 360 वर्ष राज्य अर्‍यो तति। महापद्म वंश चल्यो आठ पुस्ता भयाको, तिनले थाहै नपायो 100 वर्ष गयाको। मौर्य वंशी चन्द्रगुप्त चाणक्य वामन, 10 राजाले राज्य अर्‍यो धर्म थामन। तैपछाका सेगवंशी 10 राजा भयान, 104 वर्ष राज अरी गयान। कण्वका वंशमै भया चार राजा मात्तर, 345 वर्ष राज अर्‍यो सर्वत्र। आन्ध्र जाति राजा भया 30 पुस्ता बितायो, 456 वर्ष राज अरी धितायो। आभीर गन्धर्वी कंक यवन लै जाण, तुर्किस्तान पाकिस्तान सबै मुसलमान। 1535 वर्षमै राज अरी, तैपछा औतिर आया तनले जनता मारी। हत्या हिंसा भ्रष्टाचारको खोलो गयो चली, गाई मारी अबला मारी धन्य मेरा कली, गाई मारी अबला मारी धन्य मेरा कली। वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 दिव्यावती डुंगरी डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 6 सिसैया कञ्चनपुर बठे। भौत भौत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पण्डित शिवदत्त पन्तजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। पदम बहादुर बिष्टजीले भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुर बठे डोटेली भाषाको आशीर्वाद शीर्षक राखबर एक रचना लेखिराइछ। कछुवाको आयु होइजाऊ धुपा जति फुल्यै, जुगौं जुग अमर रयै संस्कृति जन भुल्यै। गोठभरि गाई भैँसी होइजाउन् भकारीमा अन्न, निको निको खाना पायै पेटभरि टन्न। साधुको संगत पायै छोरा पायै ज्ञानी, सेवा गद्या स्वानी पायै मालिक समान जानी। दान गद्दा हात गिजाउन् भिकारा बाहुन, ओल्को आइजाउ सदाइँभरि भदौ रे साउन। आयु होइजाउ द्रोणको झो विदुरको ज्ञान, दानी भई कर्ण जसो दुर्योधन झो मान। बल होइजाउ बलरामको जसो जनक झो मान, भक्तमै प्रहलाद जसो बलिको झो दान। युधिष्ठिर झैँ सत्य बोल्यै अहिंसा छुटिझाउ, इतिहास अमर रैजाउ तिर्सना टुटिझाउ। कागको जसो बुद्धि होइजाउ स्यालभन्दा चलाक, आजभोलिका नेता होइजै खानाकी बालक। कार पाए घुम्दाकी लेखा दैनिक मिलौ भत्ता, निको गट्टो जे गर्यालै जन छाडे सत्ता। आशीर्वाद यसै भयो हमरी भाषाको, कुल धर्म जोगाइ राख्यै बज्याका पाछाको। अहिंसाको त्याग गरे छोडिदियै बलि, जे गर्यालै हुन्छ भन्या दोष जन दियै कलि। मान्यजनको मान गर्नु, सानालाई दया, छाडेर संसार जानु दुई दिनको घाम छाया, छाडेर संसार जानु दुई दिनको घाम छाया। भीमदत्त नगरपालिका 6 ऐठपुर कञ्चनपुर बठे पदम बहादुर बिष्टजीको रचना थ्यो, डोटेली भाषाको आशीर्वाद शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पदम बहादुर बिष्टजीलाई हुक्का चिलिमलाई रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीले सकेइन माछो पकड्डु मेरी चेट्टे पाल शीर्षक राखबर अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे लेखिराइछ। कि लेख्या रैछ? सुयो छिर्यो धागो अड्क्यो अचम्मकी कला, नसा त कुयैका थिया उइ कलेजी गला। राम रया रमिता हुन्छे रामका बानाले, अक्षर खुरिन पस्या दिमागी पानाले। गरिबका झोपा जन्मी कीर्ति कमायाको, थाथली पहाड छाडी माल रमायाको। लोडाकी रगरग मात्रै सिलौटामा हल्दो, नलेखु मनै नमान्नो लेख्या हिया जल्दो। उजेली भकारी पसी अनारीकी दिन, हियामा बजन्छे घन्टी रागलाई खिनखिन। आधा मगज भरियाको आधा तेरो खाली, राज्यका दोषीको लुतो तैले क्याइ पखाली।
तु त खुब तागत बालो भया रैछै माल, बिल्लो लाग्यो दोबा मुख मुसाको छ काल। तेरा लागि प्रमाण मेट्ट प्रशासन लाग्छ, पङराउन तेरो अपराध पैलान बेया थाक्छ। तति शक्ति काँहै पायै झेलमा बसिबर, निर्बला निर्मला बैनी दशामा फैसबर। पुलिस लै आफ्ना पाल्छै सारा कञ्चनपुर, तु धेकी क्यालाई हो भाग्द्या अदालत दूर। पत्रकार पुत्रकार भया रया मूत्रकार, देशकी दुर्दशा न्यारी हुन्छै सूत्रधार। दर्पण हेर्या टसुलो मन डरायो दर्पण, निर्दोषी फसाउन खोज्जाइ अद्दा छ गर्जन। लङौटी धोतीलाई था छ साल सिसौका बोट, था भयाको लुकाउनाकी तम्सियाको कोट। हगहग पानीमा ताल त्यो उतरी जान्छ, कमजोर माटीले चिन्या उइ उदरी जान्छ। हुने छाँच दुयै सर्की मनानी घुम्याले, गनाउन्यानी बास कहाँइ आउने नागलाई सुम्याले। म जाण्न और लगै जाण्ना कञ्चनपुर जाणन्छ, अपराधी बचाउनै लाग्या राज्य काँ माणन्छ। घर हेरी घरबारी हेरी सुस्त दिलीपकी, उल्टा सिधा केही हुन्याइन थुतुनाले बकी। प्रमाण मेट्ट प्रयास अरी भयाको पखाली, घटना मोडन खोज्न्या दोषीलाई अँगाली। बाँच्चो पड्यो भौत धेकिन्छ नधेकी नहुन्या, जति सक्या उति टाल हो अपराध चुन्या। दोषी को हो अनुसन्धान काँ बठे हुन्या हो, छारले ढाक्राइछ कोइलो निम्मु आइफुन्या हो। आबैना अवतारी बनी कालीको रूप ली, तेरो को हुन् राक्षसती तनरो सुप पी। हड्डा गला हत्केलाका आत्मा किडा पाडी, पर्दाफाँस अरेर गैजा काला कल्जा गाडी। फिस्सा फिस्सा नालायक कसैका नायक, गीत गाइदे झोल्या रे भक्त बनलै गायक, गीत गाइदे झोल्या रे भक्त बनलै गायक। सकेइन माछो पकड्डु मेरी चेट्टे पाल शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठै लेखिराइथ्यो। यो रचना पड्डा पड्डाइ समय सकियाको त पत्तै नलाग्यो। भोल 8:05 मी तमरी मेरी भेटघाट होली। आजि देउडा साहित्यकार मित्रका खुबै निका निका साहित्यिक रचना छन् पुगेका। भोल आजि और मित्रका रचना सुणाउला। ऐल भण्या छुट्टियौँ, बिदाबारी माग्या। नमस्कार।